भ्यागुतालाई चाहिँ मार्नु पर्यो भने चाहिँ तातो पानीमा हाल्नु हुँदैन अरे एकैचोटि, थाहा छ? तातो पानीमा हाल चोप्दियो भने त फुत हिँडिहाल्छ, भ्यागुता त उफ्रिन्छ नि होइन? यो म किन उफ्रेको भन्दा तपाईँहरू अलिक ध्यान दिनुहुन्छ कि भनेर है। भ्यागुतालाई मार्नु पर्यो भने किचेर मार्नु भन्दा नि तातो पानीमा हालिदियो भने हुन्छ भनेर कतिजनाले तातो पानीमा हालिदिन्छ भने तातो पानीमा हालिदियो भने भ्यागुतो कहिले मर्दैन। किन? उफ्रिहाल्छ। उसको स्वभावै के हो? उफ्रिने हो। तर भ्यागुतालाई मार्नु पर्यो भने अत्यन्तै सजिलो उपाय रहेछ, मन तातो पानीमा हालिदिने। मन तातोमा हालिदिने, त्यो चिसोमा बसिरहेको पानी बिना भ्यागुतो बस्दैन। मन तातो पानीमा हाल्यो भने क्या आनन्द भयो भन्छ अरे क्या, क्या आनन्द भयो भन्छ अरे। अनि त्यहाँ बस्दा बस्दै तलबाट आगो लगाइदिइरहने अरे क्या, आगो लगाइदिइरहने, तात्दै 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 अघि अररिन्छ, अब अघि अररिन थाल्छ, उफ्रिन खोज्दा पनि उफ्रिँदैन, मऱ्यो। त्यहाँ मनतातो पानीमा हालेर भ्यागुतो मार्न सकिन्छ। शैतानले आज तपाईँ र मलाई मनतातो पारेर लान चाहन्छ, एकैचोटि चोप्न चाहँदैन प्रिय, एकैचोटि चोप्दैन। त्यसकारण विश्वासीहरूलाई त्यो तरिका, त्यसका तौर तरिकाहरूमा हामी होसियार हुन जरुरी छ। आजको वचन हामीले कलस्सीको पुस्तक 2 अध्याय पल्टाउँ। बाइबल हामीसँग स्क्रिनमा पनि उपलब्ध छ। कलस्सी 2 अध्यायको 6 पददेखि हामीले पढ्दाखेरि विशेष कुराहरू हामी पाउँछौँ। हामी यसलाई पढौँ। यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ, उसरी नै तिमीहरू उहाँमा हिँड, उहाँमा हिँड। अघिल्लो हप्ताहरूमा हामीले येशू ख्रीष्टमा खडा हुने विषयमा हेरेका थियौँ। अघिल्लो हप्ता हामीले खडा हुने विषयमा सिकेका थियौँ। अब आज हामी हिँड्ने विषयमा अलिकति बढी हेर्छौँ। हिँड्ने विषयमा, हिँड्ने हिँडाइसँग हाम्रो क्रिस्चियन हिँडाइको बारेमा अलिकति कुरा गरौँ आज। हिँडाइ कति महत्त्वपूर्ण छ। हामी संसारिक आयाममा जिउँदैनौँ, तर हामी आत्मिक आयाममा जिउँछौँ। हामी आत्मिक आयाममा अर्थात् हामी प्राथमिक शिक्षाहरूमा, प्राथमिक सिद्धान्तहरूमा हामी हिँड्दैनौँ, हामी जिउँदैनौँ, तर हामी उच्च शिक्षामा, माथिका कुरामा हामी हिँड्दछौँ। फेरि पढौँ यो 6 पदलाई। यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ। हामी कसले प्रभु येशूलाई ग्रहण गरेका छौँ? एकचोटि हात उठाइदिनुहोस् त। कतिजनाले? नगरेकोहरूले ठिकै छ, आउँदो समयहरूमा गरौँला। हामी धेरैले गरेका छौँ, प्रभुलाई धन्यवाद होस्। यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ, अब बप्तिस्मा पनि लिएका छौँ, ग्रहण पनि गरेका छौँ। कतिजनाले बप्तिस्मा लिँदै हुनुहुन्छ, आउने हप्ताहरूमा बप्तिस्माको कार्यक्रम पनि हुँदैछ। भनेपछि अब यहाँ जसरी ग्रहण गरेका छौ उसरी नै तिमीहरू उहाँमा हिँड, उहाँमा हिँड, अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ, जरा हाल्दै र बनिँदै जाओ। एउटा रुख हुनको लागि जरा कति महत्त्वपूर्ण छ, त्यसै गरी यो घर हुनको लागि जग कति महत्त्वपूर्ण छ, त्यसै गरी जरा हाल्दै र बनिँदै जाओ भनेर यहाँ बताइएको छ। अनि जसरी तिमीहरू सिकाइएका छौ उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ, विश्वासमा स्थिर हुँदै जाओ। अनि अर्को कुरा के छ? जसरी सिकाइएका छौ, जसरी सिकाइएका छौ। हामी के सिकाइएका छौँ? हामी बारम्बार भनिरहेका छौँ, हामी खाँटी शिक्षा, साउन्ड डक्ट्रिन, हामी परमेश्वरको वचनको सही शिक्षा सिकाइरहेका छौँ, सिकिरहेका छौँ। हामी अरू कुरा सिकिरहेका छैनौँ। वचनबाट दायाँ बायाँ हुने कुराहरू हामी सिकिरहेका छैनौँ। परमेश्वरले जे भन्नुभएको छ त्यही कुरा हामी सिकिरहेका छौँ। हामी भनिहाल्यौँ, अरू धेरै कुराहरू अहिले संसारमा सिकाइरहेका छन् विश्वासीहरूले पनि। काहीँ भाषा सिक्छन्, काहीँ रुने कराउने सिक्छन्, काहीँ के के सिक्छन्, तर हामी परमेश्वरको वचनबाट सही कुरा, सही सही खाँटी शिक्षालाई हामी सिकिरहेका छौँ। त्यसैले सिकाइएका छौँ जसरी, उसरी नै उहाँमा यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ। होसियार हो, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउलान्। यदि तिमीहरू सिके अनुसार हिँडेनौ भने, हिँडाइ छ नि त होइन, सिके अनुसार तिमीहरू अगाडि गएनौ भने, खडा भएनौ भने के हुनेछौ भन्दा, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला रे। होसियार हुन अब आवश्यक छ, हामी होसियार हुन आवश्यक छ। नत्र कसै न कसैले तत्त्वज्ञान, विभिन्न खाले कुराहरू ल्याएर तपाईँ र मलाई व्यर्थका कुराहरूमा शिकार बनाइदिन सक्छ। त्यसकारण विश्वासीहरू कसरी हिँड्ने, हामी कसरी सिकाइएका छौँ? हामी येशू ख्रीष्ट बाहेक अर्को पनि प्रभु छ भन्यो भने हामी त्यसलाई इन्कार गर्न सक्छौँ। येशू ख्रीष्टभन्दा अर्को प्रभु कोही छैन, हाम्रो परमेश्वरभन्दा अर्को परमेश्वर हुनै सक्दैन। उहाँले भन्नुभयो म हुँ जो म हुँ भन्नुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ बाटो, सत्य र जीवन म हुँ, अनि उहाँ बाहेक अरू कोही हुन सक्दैन, कोही हुन सक्दैन। आज बिहान एउटा मोबाइलमा आएको रहेछ त्यो कुरा र मैले हेर्दै थिएँ। त्यहाँ के लेखेको रहेछ भनेदेखि यहाँ बुद्धले भन्दछ बाटो खोज अरे। हेर्नुहोस् त, बुद्धले भन्दछ बाटो खोज, बाटो म होइन बाटो खोज भनिरहनु भएको छ अरे। कुरानले भन्दछ सत्य खोज।
कुरान आफै सत्य होइन रहेछ। कुरानमा राखिएको पनि मोसाले लेखेका कुराहरू पञ्च पुस्तकलाई लगेर कुरानमा राखिएको छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। भनेपछि कुरानले पनि भन्दो रहेछ सत्य खोज। अनि त्रिपिटक भन्ने बुद्ध धर्मावलम्बीहरूले पढ्ने शास्त्रमा पनि बाटो खोज भनिएको रहेछ, बाटो होइन रहेछ। कुरानले भन्छ, मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले पढ्ने कुरानले भन्दछ सत्य खोज, अनि गीताले भन्दछ जीवन खोज भनेर भन्दो रहेछ। गीता मार्गीहरूले, गीता पढ्नेहरूले चाहिँ के भन्दछ? जीवन खोज, जीवन खोज। अनि येशू ख्रीष्टले भन्नुहुन्छ बाटो पनि मै हो, सत्य पनि मै हो, जीवन पनि मै हो। तिनटै खोज भनेको एन्सर त कहाँ रहेछ? येशू ख्रीष्टले भन्नुभएको छ। हामी सही ठाउँमा छौँ त। अब हामीलाई कुनै पनि कुराले, कुनै पनि तत्त्वज्ञानले, कुनै पनि व्यर्थका कुराहरूले हामीलाई छल गरेर हामीलाई शिकार बनाउन हामी दिनु हुँदैन। आफूलाई हामी होसियार हुनुपर्छ भनेर 8 पदले बताउँदछ। ती कुराहरू मानिसका रीतिथिति, हेर्नुहोस् त्यसैमा अझै थपिएको छ, ती कुराहरू मानिसहरूका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्। आजको वचनको मेन शीर्षक चाहिँ प्राथमिक शिक्षाहरू होइन। के हुन् प्राथमिक शिक्षाहरू? अहिले हामी हेर्नेछौँ। संसारले के सिकाएको छ, हामी के सिकिरहेका छौँ, त्यो प्राथमिक शिक्षामा विश्वासीहरू भुलिनु हुँदैन प्रियहरू। हामी हेर्दै जानेछौँ। प्राथमिक शिक्षा अनुसार छन् त्यस्ता कुराहरू, संसारका रीतिथिति अनुसारका छन् ती कुराहरू। तर 9 पदले भन्छ, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्दछ र उहाँमा नै तिमीहरू पूर्ण छौ। हामी उहाँमा पूर्ण छौँ। अब हामी अपूर्ण छैनौँ। अब हामीलाई केही थप्नु पर्दैन, हामी पूर्ण छौँ। आमेन। हामी अपूर्ण छैनौँ। अब केही केही गर्दै थप्दै थप्दै जानु पर्दैन। हामीलाई उहाँले पूर्ण बनाउनु भएको छ। बाइबलले भन्छ उहाँमा नै तिमीहरू पूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ। शिर उहाँ हुनुहुन्छ नि, हामी चाहिँ शरीर हौँ। अब हामी चाहिँ उहाँले भनेअनुसार जिउँछौँ, उहाँले भनेअनुसार हिँड्छौँ। प्रियहरू, यो हिँडाइ अत्यन्तै महत्त्वपूर्ण छ विश्वासीहरूको हिँडाइ। त्यसैले अब हामी संसारको आयाममा जिउँदैनौँ। के हो संसार? यसको बारेमा थोरै बताउँछु अनि हामी अगाडि जान्छौँ। पहिलो संसार मानिसहरू छन्। धेरैचोटि संसार संसार भन्दा हामी बुझाइ उस्तै उस्तै बुझ्छ। पहिलो संसार भनेको मान्छेहरू छन् यो संसारमा। त्यो संसारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही भएर त परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। भनेपछि यो संसारमा को छन्? मानिसहरू छन् र मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। पहिलो संसार मानिसहरूको संसार। दोस्रो भौतिक संसार छ। हेर्नुहोस् त, भौतिक संसार छ जो चाहिँ प्रकृति हो। यो प्रकृति डाँडा काँडा खोला नाला जङ्गल होइन हिमाल जति पनि छन् नि, यो भौतिक संसार छ। अब परमेश्वरले चाहिँ यो भौतिक संसारलाई प्रेम गर्छु भन्नुभएको होइन, यो संसारमा भएका मानिसहरूलाई चाहिँ प्रेम गर्छु भन्नुभएको। त्यस पछाडि अर्को संसार छ। तिनवटा संसारको बारे बताइदिँदैछु मैले। एउटा संसार मानिसहरूको संसार छ, अर्को यो भौतिक कुराहरू छन्, प्रकृति, यो जुन प्राकृतिक कुराहरू हुन्। अनि तेस्रो संसार भनेको चाहिँ के त भन्दा यो संसारिक प्रणाली हो जसको हाकिम शैतान छ। शैतान हो। यो संसारको तौर तरिका छ, मूल्य मान्यता छ, अनि यो संसारका नियमहरू छन्, विभिन्न प्रणालीहरू छन्, अनि यो चाहिँ यसको हाकिम चाहिँ अहिले शैतान छ। शैतानले यो संसारमा राज्य गरिरहेको छ। हामी देख्दैनौँ तर उसले राज्य गरिरहेको छ र परमेश्वरका मानिसहरूलाई परमेश्वरबाट टाढा लान खोज्छ यो संसारको मालिकले। तिनवटा संसारलाई कहिले नभुल्नु होला। एउटा मान्छेको संसार, एउटा भौतिक संसार, अनि अर्को जुन प्रकृति छ, अनि अर्को चाहिँ के संसार भने हामीले संसारको नियम तौर तरिकाहरू छ र यसलाई सबै ह्यान्डल गर्ने काम कसले गरेको छ? यो नियम प्रणालीहरू तौर तरिकाहरूलाई भन्दा शैतानले गर्ने गरेको छ। त्यसकारण येशू ख्रीष्टले पनि भन्नुभएको छ यो संसार दुष्टको अधीनमा छ, दुष्टको हातमा उहाँले दिनुभएको छ यो समय चाहिँ। एक दिन उहाँ आउनुहुन्छ र उहाँले त्यसलाई बाँध्नुहुनेछ र अनि विश्वासी र उहाँ राज्य गर्ने हो फेरि। यसकारण प्रियहरू, यो संसार चाहिँ यस्तो खराब छ जसको मालिक शैतान छ र यसले चाहिँ परमेश्वरको काम नहोस् भन्ने चाहन्छ। परमेश्वरका मानिसहरूलाई यो अघि भनेको 8 पद अनुसार चाहिँ के हो त भन्दा 8 पद अनुसार चाहिँ उसले विभिन्न तत्त्व ज्ञानहरू ल्याइदिन्छ, विभिन्न प्राथमिक सिद्धान्त रीतिथितिहरू ल्याइदिन्छ र त्यतातिर अलमल्ल बनाइदिन्छ, विश्वासीहरूलाई जिल्ल बनाइदिन्छ त्यतातिर उसले। अनि त्यस पछाडि परमेश्वरबाट टाढा लान अलग्याउन चाहन्छ र उसले गोल हान्न चाहन्छ। फुटबल खेलाउँछ खेलाउँछ खेलाउँछ, अनि त्यसपछि लगेर यता र उति पार्छ। विश्वासी पनि त्यो फुटबल खेलाइमा भाग लिन्छन्, त्यसपछि लगेर सुट उता हानिदिन्छ उसले। त्यो चाहिँ डेन्जर कुरा हुन्छ। हामीले थाहा पाउनु आवश्यक छ, हामी होसियार हुन आवश्यक छ।
यो धर्म, संसारको धर्म, प्रियहरू, हामी एउटा धर्मलाई पछ्याइरहेका छैनौँ। संसारमा धर्मलाई पछ्याउने मानिसहरू छन्। धर्म, विभिन्न धर्म, क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म, मुस्लिम धर्म, के धर्म, के आस्था, के मार्गी, विभिन्न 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 यस्तो कुरा ल्याइदिएको छ अहिले शैतानले। अनि मान्छे त्यता त्यता हुल हुल हुल, भिड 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 भइरहेको हामी पाउँछौँ। संस्कृति छ, धर्म छ, नियम छ, विभिन्न तरिकाहरू छन् र यस्ता कुराहरूलाई प्रयोग गरेर विश्वासीहरूलाई परमेश्वरबाट डिभोर्स गराउन चाहन्छ शैतान, डिभोर्स गराउन चाहन्छ शैतानले। याद गरौँ, त्यसकारण एफिसी 4:27 पदमा के लेखिएको छ? एफिसी 4:27 पदमा हामी सबैलाई कण्ठ हुनुपर्ने हो मलाई लाग्छ। एफिसी 4:27 भन्छ, शैतानलाई ठाउँ नदेऊ। यसकारण हामी यही संसारमा राखिएको कारणले, संसारमा मानिसहरू छन्, हामी पनि मानिस हौँ, यही संसारमा छौँ अहिले। त्यसकारण बाइबलले भन्दछ, शैतानलाई के नदेऊ? ठाउँ नदेऊ। शैतानलाई ठाउँ नदेऊ। शैतानले हरेक कुरालाई क्याप्चरमा राखेर तपाईँ र मलाई परमेश्वरबाट डिभोर्स गराउन चाहन्छ, अलग्याउन चाहन्छ। एक समय त हामीलाई गरेको थियो, ठिक छ, तर अब त्यसले गर्न पाउनु हुँदैन हामीलाई, त्यसले राज्य गर्न पाउनु हुँदैन तपाईँ र मेरो जीवनमा। तर परमेश्वरले राज्य गर्न पाउनुपर्छ तपाईँ र मेरो जीवनमा। के हो यो संसारको प्रणाली? अघि भनेको जस्तै शैतानले के के कुराहरूलाई चलाइरहेको छ? अघि पनि भनेको धर्मलाई चलाइरहेको छ, जात जाति भनेर ल्याइरहेको छ, नियमहरू तरिकाहरू ल्याइरहेको छ, धर्म पैसा ल्याइरहेको छ, शिक्षा ल्याइरहेको छ, शिक्षा यसको सबै सबै कुराहरू ल्याएर चाहिँ परमेश्वरको विरुद्धमा मानिसहरू चाहिँ बाँदरबाट आएको हो, परमेश्वरबाट आएको होइन भनेर आइरहेको छ। मानिसहरू कहाँबाट आएको भन्छ बाइबलले? परमेश्वरबाट। तर यो संसारले के भनेर सिकाइरहेको छ? बाँदरबाट। हो हो हो, डेन्जर छ। यस्तो शिक्षा पनि हामी सिकाउन हाम्रा विद्यार्थीहरू पठाइरहेका हुन्छौँ। मात्र होइन, अरू धेरै कुराहरू उसले प्रयोग गरिरहेको छ। यो संसार हेर्दा कति रमाइलो जस्तो लाग्छ तपाईँ हामीलाई, ओहो कति रमाइलो, यति रमाइलो लाग्छ, तर यो भित्र कति फोहोर कुराहरू छ। कहिले सोच्नु भएको छ यसरी? परमेश्वरले कसरी सोच्नुहुन्छ, यो संसारले कसरी सोच्छ, तपाईँ र म चाहिँ कसरी सोच्छ? प्रश्न, परमेश्वरले कसरी सोचिरहनु भएको छ विश्वासीले थाहा पाउन जरुरी छ। यो संसारले कसरी सोच्छ, यो संसारले कसरी सोचिरहेको छ? संसारमा के छ भन्यो अघि हामीले? शैतानको वर्चस्व छ। त्यसकारण यो संसारले कसरी सोच्छ, अनि अब तपाईँ र म पनि यही संसारमा छौँ विश्वासीहरू, हामी कसरी सोच्छौँ? त्यही संसार अनुसार सोच्छौँ, त्यही संसारको मूल्य मान्यता अनुसार, तौर तरिका अनुसार सोच्छौँ, या परमेश्वर अनुसार हामी परमेश्वरको तरिका अनुसार, बाइबल अनुसार हामी सोच्छौँ? याद गरौँ, हरेक दिन, हरेक महिना, हरेक हप्ता, वर्ष यस्ता कुराहरू आइरहन्छन् हाम्रो जीवनमा, हाम्रो वरिपरिमा। अनि तपाईँ र म केलाई छान्ने, केलाई समाउने अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण म यहाँहरूलाई बताउँदैछु, संसार हेर्दा कति रमाइलो छ, तर यो भित्र फोहोर कुराहरू छ, संसारका धारणाहरू छन्। यो चाहिँ स्लो पोइजन हो। यो चाहिँ तपाईँ र म विश्वासीलाई फसाउनको लागि स्लो पोइजन हो। बाइबलले के भन्छ? हामी प्राथमिक शिक्षा र सिद्धान्तहरूमा मरेका छौँ। उसका ती तौर तरिकाहरू स्लो पोइजन हुन्, अघि भने जस्तै मनतातो पानी हुन् तपाईँ र मेरो निम्ति। त्यसकारण हामी भ्यागुतालाई मार्ने यो उदाहरणलाई याद गर्दै हामी स्लो पोइजन नलिउँ। शैतानले आज त मानिसहरूलाई उग्र बनाएको छ, संसारका तौर तरिकाहरूलाई उग्र बनाएको छ, रीतिरिवाजहरूलाई उग्र बनाइदिएको छ। हिजो अस्ति एकजनासँग कुरा गर्दै थियौँ, हाम्रो यहाँ आउनुभएको थियो हाम्रो छिमेकी, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा विवाहमा म आएको, अनि अहिले त के के आएको आएको, आज मेहेन्दी कार्यक्रम हो रे, मेहेन्दी कार्यक्रममै लाखौँ रुपियाँ खर्च हुँदैछ अरे। यो कहाँबाट आउँछ यस्तो कुराहरू? एउटा विवाह हुनु राम्रो कुरा हो, तर यस्ता कुराहरूलाई उग्र उग्र उग्र, मैले भन्न खोजेको एउटा विवाहको कुरा मात्र होइन, एउटा तराईमा विवाह गर्ने क्रममा चाहिँ ज्वाइँ कति पढेको त्यही अनुसारको चाहिँ दाइजो मागिँदो रहेछ। ज्वाइँले यदि एसएलसी मात्रै गरेको छ भने सायद साइकलमा पुरा गरिँदो रहेछ विवाह। ज्वाइँले 12 पास गरेको छ भने मोटर बाइक दिनुपर्ने रहेछ, मोटर बाइक बिना हुँदै हुँदैन। ज्वाइँले यदि ब्याचलर पास गरेको छ भने कार चाहिँदो रहेछ। सायद ज्वाइँ कुनै सरकारी अफिसर एउटा कुनै हो भने त घर जग्गा त्यस्तो डिमान्ड पनि हुँदो रहेछ। अनि एक दिन यस्तै गरिएछ, यो साँचो कुरा भनेको तपाईँले हेर्नुहोस्, यस्तो छ नेपालमा पनि। त्यस पछाडि एक दिन के गरिएछ भनेदेखि कार दिने शर्तमा विवाह भएछ। अनि त्यस पछाडि जग्गेमा राखिसके पछाडि अनि त्यो के सिन्दुर हाल्ने के भन्छ नि होइन, त्यो गर्ने बेला चाहिँ कारलाई हालियो अरे क्या। अनि किन भन्दा तपाईँले यो कारलाई बिहा गरेको छोरीलाई होइन भनियो अरे। के भइरहेको छ संसार आज?
के कुरालाई पछ्याइरहेको छ? अनि विश्वासीलाई त्यो कुराले यति प्रभाव पारेको छ, यति प्रभाव पारेको छ, विवाहमा प्रभाव पारेको छ, जन्ममा प्रभाव पारेको छ, मृत्युमा प्रभाव पारेको छ, चाडबाड मान्ने कुराले प्रभाव पारेको छ, यस्तो उग्र बनाइदिएको छ संसारको नियम र प्रणालीले। अनि विश्वासीहरू त्यतै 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 त्यतै, जता ढल्की उतै मल्की के भन्ने एउटा उखान छ नि, यस्तै भइरहेको छ। अनि त्यही कुरा गरेन भने कतै मेरो पनि बिहा नहुने हो कि, कतै मेरो पनि राम्रो यो मिलेन कि, पुरा भएन कि, पक्का भएन कि भन्ने कुरा भइरहेको छ। त्यसकारण प्राथमिक शिक्षा, प्राथमिक सिद्धान्तभन्दा माथि उठेर हामी तल्लो तलामा छैनौँ प्रियहरू, हामी माथिल्लो तलामा छौँ। उपदेशकको पुस्तकले भन्छ हामी सूर्यमुनिका कुराहरू गर्दैनौँ, सूर्यमाथिका कुरा गर्छौँ। सूर्यमुनिका कुराहरू सबै व्यर्थ छन्, तर सूर्यमाथिका कुराहरू के छन्? अनन्तका छन्। सूर्यमुनिका कुराहरू क्षणिक छन्, तर सूर्यमाथिका कुराहरू के छन्? अनन्तका छन्। यसै कारण हामी यहाँ 60-70 वर्षको एउटा उमेरमा, समयमा परमेश्वरले जुन उद्देश्यको लागि राख्नु भएको छ त्यो उद्देश्य पुरा गर्नको लागि मात्रै यहाँ छौँ। प्रभु तपाईँ के चाहनुहुन्छ, तपाईँलाई म अझै चिन्न चाहन्छु र तपाईँको सिद्ध इच्छा र योजनालाई पछ्याउन चाहन्छु र म तपाईँको महिमा गर्न चाहन्छु। यो चाहिँ विश्वासी होसियारी हुने कुरा हो। तर अरू कुरामा, खालि अरू कुरामा होइन प्रियहरू। यहाँ प्राथमिक सिद्धान्त शिक्षाको बारेमा म बताउन चाहन्छु कि संसारको प्राथमिक शिक्षा के हो त? हिँड्ने बेलामा खाली गाग्रो, हिँड्ने बेलामा खाली गाग्रोले कतिजनालाई रोकेको छ विश्वासीलाई? आजदेखि यदि यस्तो छ भने यीशुको नाउँमा आजैदेखि रद्द गरिदिनुहोस्। खाली गाग्रोले केही पनि फरक पार्दैन, खाली गाग्रोमा हाम्रो भविष्य छैन। हाँच्छ्यौँ गऱ्यो भने खोइ के हो रे? यो संसारिक प्रणालीहरूको तरिकाहरू म बताउँदैछु। बिरालोले बाटो काट्यो भने, म हरेक दिन प्राय पेप्सीकोला जान्छु, त्यो बाटो हिँड्छु। सिसिएस स्कुलमा मैले बारम्बार भनेको छु, यहाँ पर चोक परतिर त्यो तल्ला घरको बिरालो माथिल्ला घर आउँछ, पुरानो घरबाट नयाँ घरमा। उसले त्यो कुन बाटो प्रयोग गर्ने? ऊ पिपलबोट घुमेर आउने कि यता चौर घुमेर आउने कि ऊ पेप्सीकोला घुमेर आउने त रिङ रोड होस्दै गरेर उसले त त्यही बाटो प्रयोग गर्नु पर्यो मासतिरबाट तलतिर। अनि मभन्दा अगाडि हिँडेको बाइक कार धेरैचोटि, एकचोटि होइन प्रियहरू, धेरैचोटि त्यो बिरालो अगाडि आयो भनेर मभन्दा अगाडि छ भने ऊ रोक्छ अनि फर्केर यता आउँछ। ऊ उता हिँडेको थियो, अब त्यता बिरालोले बाटो काट्यो भनेर ऊ अशुभ भयो भनेर जाँदैन। म हाँस उठ्छ मलाई। एकचोटि त मैले भनेको पनि छु एउटा मान्छेलाई, तपाईँ सायद यो कारणले फर्किनु भएको मलाई थाहा थियो नि त। अनि उसले भन्यो हो भने यो बाटो नहिँडे यो बिरालो कहाँबाट हिँडोस्, यसको घर यता र यता गर्छ, मलाई थाहा छ म यहीँको मान्छे हो क्या, त्यही भएर यो यता र यता गरेको, यताबाट यता जान्छ, यताबाट यता जानु परेन त, यो अन्तै जाओस् त कि धुरी धुरी आम पलानुहोस् भनेर भनेपछि अलि बुझ्नुभयो। त्यसकारण बिरालोले बाटो काट्यो भने अशुभ भयो। यस्तो मान्यतामा संसारको प्राथमिक शिक्षा छ, तर हामीसँग उच्च शिक्षा छ, यसले हाम्रो भविष्य निर्धारण गर्दैन, बिरालोले हिँड्न पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। बत्तीलाई बालेर ढोग्ने प्रचलन छ प्रियहरू, यो कहाँबाट सुरु भएर किन यो गरिँदैछ? अनि विश्वासीलाई मैले आज भन्न खोजेको प्राथमिक शिक्षाहरू विश्वासीको लागि मर्यो। अब संसारसँग हाम्रो डिभोर्स भइसक्यो, अब हामी येशू ख्रीष्टका भइसक्यौँ, अब हामीलाई त्यो कुराले छुँदैन। आँखा फरफरायो भने के हुन्छ अरे? लिस्ट टिप्नुहोस्, आँखा फरफराएको छ कि छैन तपाईँको? अस्ति अस्ति मेरो यति फरफराएन, यति फरफरा, यसो हेर्छु भन्छु हेर्नै सक्दिनँ, एउटालाई हेऱ्यो भने त अघि भुरभुर भुरभुर गर्छ, हेर्नै सक्दिनँ। अब मैले कहिले सोचिनँ कि यो किन बुरबुराएर यसले के अब के ल्याउने हो सङ्केत भन्दै भनिनँ, यो के मिलेन, के शरीरमा के पुगेन, त्यसकारण यसको काम त्यो भयो। त्यसकारण आँखा फरफरायो भने, पैतालाको टिको लायो भने भूत भाग्छ अरे। अझै पनि विश्वासीले राशिमा विश्वास गर्छन् प्रियहरू। बिहानै उठेर आज मेरो राशिले के बताउँछ? विश्वासीलाई राशिले केही पनि होइन फरक पार्ने छैन। आजी छ हामीसँग, येशू ख्रीष्टको वचन छ, परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण याद गरौँ, राशिलाई तपाईँले हेर्दै हुनुहुन्छ भने आजदेखि त्यो तपाईँले त्यागिदिनुहोस्। बोक्सी हुँदैन प्रियहरू, यत्रो यत्रो डाबर रहेछ, राति बोक्सीले टोकेछ भन्छन् कतिजनाले। होइन, त्यो कहाँ के मिलेन, रगतको ब्यालेन्स भएन, रगत ब्लड सर्कुलेसनमा समस्या भयो होला, केही भयो होला, कहिले पनि यो कुरा हुँदैन प्रियहरू। यदि विश्वासीलाई मात्र होइन, हामी आज सुन्ने जति छौँ यस्तो कुरा तपाईँहरूमा गर्दैछौँ भने हामी के कुरालाई यस्तो गर्दैछौँ, यसले हाम्रो जीवनलाई खतम गर्न सक्छ? कहिले पनि गर्न सक्दैन। बोक्सी हुँदैन, भूत हुँदैन। विश्वासी मर्छ भनेदेखि परमेश्वरसँग मिलाप हुन्छ, अब्राहमको काखमा जान्छ। अविश्वासी मर्यो भने हेडिजमा जान्छ, अहिले न्यायको निम्ति उठ्नेछ हेडिजबाट। तर यस्ता कुराले अहिले नै मार्छ, अहिले खतम हुन्छ भनेर धेरै मानिसहरू डराएको हामी देख्न सक्छौँ प्रियहरू। धेरै मानिसहरू कोही लक्षिने र अलक्षिने हुँदैन, यो अलक्षिने यसले गर्दा भनेर धेरैचोटि दोष लागेको हामी देख्छौँ। लक्षिने र अलक्षिनेले विश्वासीलाई फरक पार्दैन।
विश्वासीलाई साइतको आवश्यकता पर्दैन। आज कस्तो दिन हो, के साइत छ, सुन्दै हुनुहुन्छ? हेलो, साइत, कोही साइत हेर्दै हुनुहुन्छ? साइत के हो? साइत परमेश्वरले बनाउनु भएको हरेक दिन महत्त्वपूर्ण छ। मङ्गलबारले तपाईँलाई फरक पार्ने छैन, शनिबारले तपाईँलाई फरक पार्ने छैन, बास अन्त बस्नु हुँदैन भन्नेले फरक पार्ने छैन, चाडा बास भयो भन्ने फरक पार्ने छैन, तिनवटा बासले फरक पार्ने छैन। यस्तो खालको सोच अहिलेसम्म पाल्दै हुनुहुन्छ भने आजदेखि त्यागिदिनुहोस्। यसले केही पनि फरक पार्दैन। हाम्रो लागि सब दिन, सब बार, सब समय सरी हुन्। हरेक बार, हरेक मिति यो हामीलाई फरक पर्ने छैन। 365 दिन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरले बनाएको हरेक दिन अत्यन्तै राम्रो छ, अत्यन्तै साइत छ। आमेन। सुन्दैछौँ? सुन्दै हुनुहुन्छ? प्राथमिक शिक्षाको बारेमा सोध्नेछौँ हामी। संसारिक आयाममा हामी जिउँदैनौँ र हामी आत्मिक आयाममा जिउँछौँ। हामी स्वर्गीय कुराहरूमा हामी जिउँछौँ। येशू ख्रीष्टले भन्नुभएको कुरामा हामी विश्वास गर्छौँ। त्यस पछाडि जन्मेको आधारमा यो यस्तो हुन्छ भन्ने मान्यता छ। यो के बार जन्मियो र यसले खान्छ भन्ने खालको भनाइ छ। पूर्णिमा जन्मियो खोइ के के भन्छन् होइन, के के भन्छन्? औँसीमा जन्मियो, ओहो केमा जन्मियो जन्मियो नि। हरेक दिन अघि भने 365 दिन हाम्रो लागि अत्यन्तै राम्रो। बिहान जन्मे पनि राम्रो, राति 12 बजी जन्मे पनि राम्रो। आज हामीसँग जन्मिएर थपिएर आएको व्यक्ति हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिँदैछौँ। जुन बार जन्मिनु भए पनि कति राम्रो राम्रो, आओ परमेश्वरलाई धन्यवाद। त्यसपछि अर्को कुरा छ, हातको रेखामा भाग्य हेर्नेहरू हुन्छ। कतिजना हेर्नुहुन्छ हातको रेखा? अहिले पनि यता अलि चोडिएको रहेछ, यता अलि लाम्चो रहेछ, यस्ता भन्नेहरूको भविष्य कसले बताइदिने? रत्न पार्कमा अरूको त बताइदियो उसले, उसै उही मागेर बसिरहेछ। त्यस्तासँग पैसा तिरेर हात रेखा र मेरो भविष्य के छ भन्ने हेर्न जानेहरू पटमूर्खहरू हुन्। अनि तपाईँ र म विश्वासी पनि कतै यस्तै कुरामा हेर्दैछौँ भने एकदम हाँस उठ्दो कुरा हो। यसकारण हातको रेखामा भाग्य हुँदैन प्रियहरू। कुकुर र स्याल रोएर हामी मर्दैनौँ प्रियहरू। कुकुर रोयो आज मान्छे मर्छ होला, स्याल रोयो बिचरा किन रोयो अनुसन्धान गरौँ। परमेश्वरमा मृत्यु र जीवनको अधिकार छ। कुकुरले मार्दैन, स्याल रोएर मार्दैन, होइन? पेट दुखेर कराएको हुनसक्छ। स्याललाई पेट दुख्यो होला सायद, अलिक सिनो धेरै खायो। सराप लाग्दैन प्रियहरू। कसैले सराप यसले नमिठो भन्ला कि यसको चित्त दुखाएको छ, यसले नराम्रो सराप गर्छ र अब म मर्ने हो कि, सराप लाग्दैन विश्वासीहरूलाई प्रियहरू। भरिसक्यो हामी सरापलाई विश्वासै गर्दैनौँ, सराप्दैनौँ पनि, सराप खाँदैनौँ पनि। सरापले तपाईँ र मेरो गर्दैन। त्यस पछाडि अर्को कुरा छ, जुत्ता उल्टो भयो भने के हुन्छ अरे? जुत्तो फर्काएको फर्काइ गर्छ कतिजना, गाली गर्छन् पनि, बच्चालाई पिट्छन् पनि, ठुलोलाई पनि पिट्न बेर छैन। याद गर्नुहोस्, जुत्तो उल्टोले हाम्रो भविष्य निर्धारण गर्दैन। राति नङ काट्नु हुँदैन अरे, ऐना हेर्नु हुँदैन अरे, अनि के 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 यस्तै यस्तै कुराहरू। नङ फुल्यो भने लुगा लाउन पाइन्छ अरे, के भिटामिन के कम भएर त्यहाँ नङ फुलिरहेछ, लुगा नहेर्नु। काटेको कपाल, झरेको कपाल थुकेर फाल्नुपर्छ अरे, थुथु गर्दै। कति थुक्छ होला त त्यो सैलुनमा, होइन? सबैको काटेर जम्मै टेकेर पठाइदिन्छ। कतिजना मरिसक्यो, काला र मरे। कुच्चो कुल्चिनु हुन्न अरे। प्राथमिक शिक्षाको बारेमा हेर्दैछौँ हामी। सिरानीमा बस्नुहुन्न अरे। के के छन् अरू थप्न सक्नुहुन्छ? खोइ मैले भनेको भाइ के के छन् अरू थप्नुहोस् त। एक दुईवटा बुढा आमा बुबाहरू हुनुहुन्छ, के के छ अरू? बेलुका कसिङ्गर बाहिर घरबाट बाहिर लानुहुन्न अरे, एउटा थप्यो। अर्को अर्को हजुर भन्नु न। नुहाउनु हुन्न अरे बेलुका लुगा लाएर, लुगा लाएर नुहाउनु हुन्न अरे। शुक्रबार नुहायो भने के के पर्छ अरे? आहा, के के यहाँ अब लामो लिस्ट बन्ने रहेछ। राति सुसेली फुक्नुहुन्न अरे, सुई पार्नुहुन्न अरे। आगो भरभर आयो भने पाहुना आउँछन् रे। किताब टेक्नुहुन्न अरे। दक्षिणपट्टि सिरानी हालेर बस्नुपर्छ अरे, उत्तरपट्टि सिरानी हाल्नुहुन्न अरे। नयाँ विवाहितालाई ऐना देखाउनुहुन्न अरे। रुमाल चिलो दिनुहुन्न अरे, माया बढ्छ अरे। टिप्स है जवानहरूलाई। पैसा भयो भने जुनबार खाए पनि हुन्छ। मङ्गलबार उसले मासु खान खोजेको थियो, पैसा थिएन, मङ्गलबार मासु खानुहुन्न भनेको थियो, त्यही भएर। राति ऐना हेऱ्यो भने बुढो पोइ पाइन्छ अरे, यो पनि जवानहरूलाई टिप्स। रुमाल दियो भने माया बस्छ अरे, पुत्ला गाड्छ अरे, खै मोहनी लगाउँछ अरे। जुठो खायो भने माया बढ्छ अरे। हिँड्ने बेलामा कहाँ गएको भन्नुहुन्न अरे। कसैले यो पनि थाहा पाउनु भयो होला नि, हिँड्ने बेलामा नसुन्नु रे, कहाँ जान लाग्यो नभन्नु रे, हे भनिहाल्यो नि खत्तम भयो भनेर फर्किन्छन् रे मान्छेहरू। हिँड्ने बेलामै भन्ने हो नि त होइन, कहाँ जान लाग्यो त हिँड्ने बेलामै भन्ने हो नि। बसिरहेको बेलामा कहाँ जान लाग्यो भने त यसको खुसी छ क्या आज भनिहाल्छ। खाली गाग्रो हिँड्ने बेलामा भयो भने साइत पर्दैन रे।
लुगा लगाएर नुहाउनुहुन्न रे, शवकुन र अब अपशकुन भन्ने कुराहरू हुँदैन प्रियहरू। उत्तर दिशामा सिरानी हाल्नुहुन्न रे, त्यसपछि उल्टो लुगा लगाउनुहुन्न रे। उल्टो लुगा अहिले उल्टै उल्टो लाएर हिँड्छन् झन्। लक्की नम्बर हुन्छ रे 1 2 7 5, मेरो यो लक्की नम्बर हो, अह होइन, कुनै पनि लक्की र अलक्की हुँदैन, लक र अलक हुँदैन, तालचा मात्रै लक हुन्छ। घाँटीमा समाउँदा थुथु थु, यो चाहिँ झन् धेरै गरेर देख्छु म कतिजनाले। अब यहाँ पुगेको के भयो त, यो गर्नै पर्छ। यस्ता यस्ता मान्यताहरू प्रियहरू, यो सब प्राथमिक सिद्धान्तहरू। दाँत खस्यो भने मान्छे मर्छ अरे, दाँत बिचरा खस्न नपाओस् त, खस्छ त दाँत, किरा लाएर खस्ला, विभिन्न कारणले खस्ला, दाँत खस्यो भने मान्छे मर्छ अरे। यो सपनामा देखेको भएर, सपनाले हाम्रो भविष्य निर्धारण गर्दैन, विपनाले हामीले भनेका छौँ प्रियहरू। त्यस पछाडि यस्तै यस्तै ओह्रालो उकालो होइन, ओह्रालो आएको सपना देखेर उकालो आयो भने राम्रो रे, ओह्रालो आयो नराम्रो रे। यो कुनै पनि कुरा प्रियहरू, यस्तै यस्तै धेरै धेरै कुराहरू छन्, यस्तै यस्तै धेरै कुराहरू छन्। यो कुनै पनि कुरा तपाईँ र मेरो निम्ति लागू हुँदैन। हामी संसारसँग एकनासे हुँदैनौँ। रोमी 12:2 के भन्छ हामी पढौँ, हामी संसारसँग एकनासे हुँदैनौँ। मैले अघि यहाँहरूलाई बताएँ तिनवटा संसारको विषयमा, एउटा भौतिक संसार छ, एउटा तपाईँ हामी बसेको यो संसार मान्छेलाई संसार भनिएको छ, अर्को चाहिँ यो संसारको नियम र प्रणाली, यो प्राथमिक शिक्षा छ। योभन्दा माथि उठेर हामी सोध्छौँ प्रियहरू। त्यसकारण अनि यस संसारसित एकनासे नहो, यो कसलाई भनेको? विश्वासीलाई भनेको। यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा, हामी के नयाँ भएका छौँ? आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। बदली हुनुको साटो झन् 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 प्राथमिक शिक्षा र सिद्धान्तहरूमा तिमीहरू त्यसको दास नहो, तिमीहरू दासत्वको जुवामा नपर, किनभने तिमीहरू स्वतन्त्र पारिएका छौ। तिमीहरू त्यो दासत्वबाट, त्यो प्रणालीबाट, त्यो तौर तरिकाबाट तिमीहरू स्वतन्त्र पारिएका छौ। यसकारण फेरि पनि दासत्वको जुवामा नपर। एउटा पदलाई पनि हामी पढ्न सक्छौँ यतिखेर, पहिलो यूहन्ना 2:15-17 पढौँ। हामी अन्तिमतिर छौँ, अन्तिममा कुरा गर्दैछौँ। संसारलाई प्रेम नगर। हेलो, सुन्दै हुनुहुन्छ? निष्कर्षतिर आउँदैछौँ हामी। संसारलाई प्रेम नगर, यो के भनेको? अब यो संसारलाई, मान्छेलाई प्रेम नगर भने हो त? मान्छेलाई त परमेश्वरले प्रेम गर भन्नुहुन्छ, अत्यन्तै आफूलाई जस्तै माया गर भन्नुहुन्छ। अब यो संसारका मानिसहरूलाई प्रेम गर, तर कस्तो संसारलाई प्रेम नगर भनेको? यस्तो खाले संसार जो शैतानको बन्धनमा छ, नियममा छ, यस्ता कुरालाई प्रेम नगर। न त संसारमा भएका कुरालाई नै कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। सजिलो छ बुझ्नलाई। त्यस्तो कुरामा मात्रै हामी यदि हुन्छौँ भने पिताको प्रेम खै त्यहाँ? पिताको प्रेम त्यहाँ सिद्ध हुन पाउँदैन। किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, घमण्डहरू होइन पिताबाटको, परमेश्वरबाटको अभिलाषाहरू होइन। अनि त्यस पछाडि गएर त्यो त संसारबाटका हुन् भन्छ अन्तमा, होइन? संसारबाटका हुन्, 17 भन्, अनि संसार बिति जान्छ। यो सबै अहिले भनेका कुराहरू बितेर जाने कुराहरू, बितेर जाने कुराहरू, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि। तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। कलसी 2:20 पदले पनि के भन्छ? अघि हामीले 2 अध्यायको 10 सम्म पढ्यौँ, 2:20 भन्छ, यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रीष्टसँग मरेका छौ भने संसारमा बाँचिरहे झैँ गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षाहरू अनुसार विधि विधान अनुसारका अधीनमा रहन्छौ? क्वेसन हेर्नुहोस् त, यो 20 पदले के भन्दो रहेछ? यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रीष्टमा मरेका छौ, प्राथमिक शिक्षा हाम्रो लागि मर्यो, अब यस्ता कुराहरूमा विश्वास नगरौँ। भरे पनि फेरि कसैले घाँटी छोएर फुक्यो भने त्यो राम्रो कुरा होइन। के हो घाँटी छोएर फुक्ने भने? के हो घाँटी खसखसायो भने के अरे कुरा काट्यो भने छुटेछ नि त, घाँटी खसखसायो भने मेरो कुरा काटे रे। के हो यस्तो कुराहरू? यो कहाँबाट आयो? कसले सुरु गर्यो? यो चाहिँ हाम्रो लागि मर्यो। मरेका छौ भने संसारमा बाँचिरहे चाहिँ गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षाहरू अनुसार विधि विधानहरूको अधीनमा रहन्छौ? यस्तोको अधीनमा रहने विश्वासी होइन। नछो, नचाख, हातमा पनि नल्याऊ त्यस्ता कुराहरू। 2:8 पदमा होसियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थका धोकाहरूद्वारा तिमीलाई शिकार बनाउला। ती कुराहरू मानिसहरूका रीतिथिति र संसारका प्राथमिक शिक्षाहरू छन् जो ख्रीष्ट अनुसार चाहिँ होइनन्। गलाती 4:9 र 10 पनि पढौँ, अन्तिम पद हो यो हाम्रो लागि। यस्तो छ 9 र 10मा, तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ, हेर्नुहोस् त, प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ। क्वेसन, कसरी प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ, फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ। त्यसको दास हुने तपाईँ र म त्यसको दास हुने इच्छा गर्दछौ। क्वेसन 10 पद, तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ। साउन लाग्यो प्रिय दिदीबहिनीहरू, कतिजनाले श्रीमानको आयु बढोस् भनेर हरियो लुगा लाउनुहुन्छ, पहेँलो चुरा कसले लाउँदै हुनुहुन्छ? संसारिक शिक्षा, प्राथमिक शिक्षा, शिवजी जस्तै अथवा को जस्तै को पाओस् रे, त्यस्तो पाउनुहुन्छ तपाईँहरू? भाङ धतुरो खाने त्यस्तो पाउनुहुन्छ? अर्को अर्को पनि नाम लियो भने त्यस्तो अहिले त्यस्ता खालका धेरैजना राख्ने हो भने अहिले लगेर जेल हालिसक्यो बहुविवाहमा, व्यभिचारमा, त्यस्तै पाओस् भन्नुहुन्छ? यो हाम्रो लागि मर्यो, यो सत्य होइन। सत्य येशू ख्रीष्ट हुनुहुन्छ। साँचो परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। उहाँलाई चिन्न पाउनु, उहाँमा हुर्कन पाउनु, उहाँमा बढ्न पाउनु, उहाँका कुरामा आनन्द मनाउनु, मुक्ति पाउनु, मुक्तिमा बढ्नु, स्वर्गका कुराहरूमा आनन्द गर्नु जस्तो विश्वासीलाई अरू कुरा के हुन सक्छ? दिदीबहिनीको तिज आउँदैछ, कतिजना नाच्न जाँदैन? के के आउँदैछ? यो एकदम सान्दर्भिक छ अहिलेको बर्खामा, यो अहिलेको सिजनमा यो सिजनल म्यासेज आएछ। प्राथमिक शिक्षाहरू सब मरे मेरो लागि, ख्रिस्टसँगै बत्तिस्मामा गाडिए, म बत्तिस्मा लिएँ, मैले ग्रहण गरेँ ख्रिस्टलाई। यदि ख्रिस्टलाई ग्रहण गरेका छौ भने यो मर्यो, अब म जीवित भएको छु। कतिवटा चर्चमा तिजको दिदीबहिनी सङ्गति राखिरहेको हुन्छ, तिज कार्यक्रम याद गर्नुहोस्, हामी तिज मनाउने चर्चमा छैनौँ। सही शिक्षा सिक्न आवश्यक छ बाइबल, याद गर्नुहोस् त। कतिजना आमाको मुख हेर्नुहुन्छ, बाउको मुख हेर्नुहुन्छ? यस्ता धेरै धेरै अझ हामीले छुट्याएका कुराहरू। आमाको मुख अघि हिजोसम्म चाहिँ आमालाई झगडा गर्ने, आज बिहानै आमाको मुख हेर्न आउनु, वर्षैभरि मान्नु, हेर्नुहोस् आमाको मुख, आदर गर्नुहोस्। आज चाहिँ हेऱ्यो भने हेर्ने, नभए नहेर्ने। कसले सिकाएको यो? आज खायो भने साउन 15 खिर, साउन 15 होइन, माघ 15मा खिर खाइदिनुहोस्, जहिले खायो भने हुन्छ। त्यो त एउटा राखेको, कहिले खान पाइँदैन थियो त्यो दिन खाउँ भनेको। दसैँमै मासु खानुपर्छ, तिहारमै सेल खानुपर्छ, सेल जहिले पनि खायो हुन्छ। अहिले भने जस्तै मङ्गलबार मासु खान पाइँदैन, जहिले खाए पनि हुन्छ, जहिले खाए पनि हुन्छ, दिदीबहिनी जहिले भेटे पनि हुन्छ। ओहो, आज त संसारले यस्तो खाँदैछ, खै हाम्रो घरमा दही चिउरै छैन असार 15, कस्तो भाग्य लिएर आइछु। दही चिउरामा भाग्य तपाईँको कि येशू ख्रीष्टमा भाग्य तपाईँको? वाह, खै विश्वासीले कसरी सोच्ने, कति माथि उठ्नु पर्ने। कारण यस्ता कुराहरू ठिक छ, भयो भने जहिले खाउँ, अघिल्लो दिन खाउँ, भोलि। म त के भन्छु भने नि, यो माघमा एकचोटि मलाई तरुल मनपर्ने, हेर्नुहोस्, के तरुलले मलाई मनपर्ने सिमल तरुल, श्रीमतीलाई थाहा हुन्छ नि त होइन, सिमल तरुल साह्रै मनपर्ने। अनि यो माघको महिनामा मात्रै त्यही बेला मात्रै आउँछ त्यो तरुल, अरूलाई फेरि खोजे पनि पाइँदैन। एक दिन खान्छ नि होइन, पहिल्यै पकाएर खानुपर्छ, राख्नुपर्छ अरे अघिल्लो दिन अझै। हो त्यस्तो। अनि त्यो दिन गयो भने त जहिले 150 हुँदो रहेछ। अनि भोलिपल्ट त त्यो कतिमा आउँदो रहेछ थाहा छ? 80 रुपियाँमै आउँदो रहेछ। सस्तो भएपछि खाने विश्वासीले बुद्धि दिनुभएको छ परमेश्वरले। छोरोले आँप खाने भन्यो एकदमै, अनि त्यो के दिन रहेछ आँप खाने? असार 15 होला सायद। आँपको मूल्य त 80 रुपियाँमा आइरहेको थियो मालदा आँप, 140 भन्यो बा, 30सम्म लानु न, अब यही बेला त हामीले कमाउने, नत्र कुहेर खान्छ के के हो। ल भयो, मेरो मनले भन्यो भो आज मलाई आँप खानु छैन, छोरो आँप आज रहन्छ भने। अनि भोलिपल्ट त आँप त छ्याप छ्याप 70मै आउनु थालेको नि, किनभने अघिल्लो दिन जम्मै बिकेन। याद गर्नुहोस् त, परमेश्वरले बुद्धि दिनुभएको छ, आजै खानुपर्छ, आजै चाहिन्छ, अहिले हो, यो भएन भने चल्दैन। होइन, म यहाँ उभिनँ भने पनि चल्छ, यहाँ अर्को आएर उभिएर बोल्छ, चल्छ, हरेक चिज चल्छ प्रियहरू। सबभन्दा परमेश्वर चाहिन्छ। परमेश्वर भयो बेगर केही पनि चल्दैन। परमेश्वर चाहिँ सबभन्दा ठुलो हुनुहुन्छ। हामी सबैलाई जीवन दिनुहुने, हरेक चिज दिनुहुने, उहाँको शिक्षा, उहाँको सिद्धान्त, यो स्वर्गीय कुरालाई हामी पछ्याउँ। आधारभूत कुराहरू हाम्रो लागि मर्यो, संसारसँग हाम्रो डिभोर्स भयो, हामी येशू ख्रीष्टका भयौँ। क्रुसमा येशू ख्रीष्टले आफ्नो मुक्तिको काम सिद्ध्याउनु भयो, हामीलाई मिलापमा ल्याउनु भयो। वाह, हाम्रो परमेश्वरलाई महिमा भएको छ। आमेन।